आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा आज हामीले एकजना नेपाली चर्चित लोक गायकलाई आजको हाम्रो श्रृङ्खलामा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। पक्कै पनि हामीलाई फलो गर्ने दर्शकहरूले थाहा पाइसक्नु भएको छ हाम्रो अतिथि को हुनुहुन्छ भनेर। उहाँको बारेमा थोरै जानकारी गराउनु पर्दाखेरि उहाँ चाहिँ विगत यो लामो समयदेखि नेपाली लोक साङ्गीतिक क्षेत्रमा एकदमै चर्चा कमाउनु भएको गायक हाम्रो आजको अतिथि हुनुहुन्छ। यो कार्यक्रम हामीलाई world on demand TV channel, विदेशमा बसेर नेपाली तथा हिन्दी टिभी च्यानलहरू हेर्ने सुविधा यो वर्ल्ड अन डिमान्डले प्रायोजन गरेको छ। यसको लागि यहाँले 08041563715, 08049496383 मा सम्पर्क गर्न सक्नुहुनेछ। सँगै विदेशमा जापानदेखि बाहिर रहनुभएका दर्शकहरूको लागि चाहिँ nepalchannels.com हाम्रो वेबसाइटमा गएर पनि अर्डर गर्न सक्नुहुनेछ भन्दै वर्ल्ड अन डिमान्डद्वारा प्रायोजित यो लाइभ विथ आनन्द कार्यक्रममा आजका हाम्रो अतिथि युवराज आचार्यजीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हे बटौली बजार उज्यालो भयो, जुनेली रातैमा ओ नौलो माया, जुनेली रातैमा, जुनेली रातैमा ओ नौलो माया, जुनेली रातैमा। भोक निन्द्रा पनि हराउँदो रहेछ मायालु साथैमा ओ नौलो माया, मायालु साथैमा, मायालु साथैमा ओ नौलो माया, मायालु साथैमा। कति राम्री छन् मेरी सानी पूर्णिमाको जुन पनि फेलखानी। नमस्कार। नेपाल जापानको यो नियमित श्रृङ्खला लाइभ विथ आनन्द हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरू अनि फेसबुक सञ्जालमा साथी बनिरहनुभएका सम्पूर्ण साथीहरू, अन्य शुभचिन्तकहरू अनि आफन्तजनहरू अनि अग्रजहरू सम्पूर्णमा म युवराज आचार्यको नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ।
आजकल केमा व्यस्त हुनुहुन्छ? धेरै समयपछि भेट्न पाइयो तपाईँसँग पनि।
अत्यन्तै विश्वको अत्यन्तै व्यस्त मुलुक जापान।
हजुर।
हुन त यहीँका स्थायी बासिन्दाहरू पनि अत्यन्तै व्यस्त रहने मुलुक जापानमा हामी विदेशबाट आउने विदेशीहरू अत्यन्तै व्यस्त छौँ।
हजुर।
त्यही व्यस्तको बावजुद म पनि व्यस्त नै छु।
हजुर।
हजुर।
देखा भेट चाहिँ बाटोमा धेरै पटक हुन्छ, अन्तरङ्ग कुराकानी गर्न नपाइएको थियो।
हजुर। हजुर।
यहाँले पनि प्रतीक्षा गर्नुभयो, हामीले पनि प्रतीक्षा गऱ्यौँ।
हजुर।
यो हामीले चाहिँ यहाँसँग आज यहाँ तपाईँको जीवन यात्रा र साङ्गीतिक यात्राको अन्तरङ्ग कुराकानी भनेर त यहाँलाई निमन्त्रणा गरेका हौँ।
हजुर। हजुर।
र मैले सुरुवाती गर्दाखेरि तपाईँको जुन एउटा राष्ट्रिय लोकगीत जुन प्रतियोगितामा यहाँको सर्वोत्कृष्टसम्म भइसक्नुभएको गायक प्रवास यात्रा चाहिँ कसरी सुरु भयो भन्ने बारेमा मैले जान्न चाहन्छु।
हजुर।
मेरो फर्स्ट क्वेसन।
हुन त एउटा समय हो जुन समयले मान्छेलाई कहाँ पुर्याउँछ र कस्तो टुङ्गोमा टुङ्गो लगाउँछ भन्ने चाहिँ निश्चित हुँदैन।
हजुर।
कति बेला समयले कहाँ पुर्यायो र अहिले समयले यहाँ लियो, त्यो चाहिँ एउटा समयको कुरा हो।
हजुर।
हिजो सङ्गीत क्षेत्रमा सङ्गीतको दुनियाँमा रमाएको मान्छे भोलि पनि सङ्गीतै दुनियाँमा रमाउँछ भन्न सकिँदैन।
हजुर।
समयले कहाँ पुर्याउँछ टुङ्गो हुँदैन। त्यही समयले मलाई अहिले चाहिँ यहाँ पुर्यायो। अहिले म समयसँगै यहाँ भोगिरहेको छु।
हजुर। थोरै अलिकति तपाईँ 5 वर्ष भयो है जापानमा हुनुहुन्छ अहिले होइन?
हजुर। हजुर। हजुर।
5 वर्ष अगाडिको तपाईँले छोड्दाखेरिको नेपालको साङ्गीतिक अवस्था र अहिलेको अवस्थालाई तपाईँले तुलनात्मक रूपमा, मैले तपाईँलाई फेरि अलिकति अगाडि ल्याएँ होइन, तुलनात्मक रूपमा हेर्दा चाहिँ तपाईँ अहिले आफूलाई चाहिँ कहाँ देख्नुहुन्छ र साङ्गीतिक क्षेत्र चाहिँ कहाँ पुगेको थाहा पाउनु भएको छ?
हजुर। हजुर। हिजोको साङ्गीतिक दुनियाँमा जति कलाकारहरू रमाउनुहुन्थ्यो तिनी कलाकारहरू चाहिँ सङ्गीत क्षेत्रले कलाकारलाई सम्पन्न बनाएको पनि थियो र सजिलो पनि थियो भने आजको साङ्गीतिक दुनियाँमा रमाउने कलाकारहरू निकै जटिल परिस्थितिसँग जुझ्दै हुनुहुन्छ।
हजुर।
हिजोको साङ्गीतिक दुनियाँमा तपाईँको कलाकारहरू एउटा चक्का एल्बमहरू
हजुर।
बिक्री वितरणदेखि लिएर अन्य कुराहरू तपाईँको सिडी भिसिडीहरू बिक्रीसँग चाहिँ कलाकारहरू सन्तुष्टि हुने गर्थे भने अहिले एउटा चाहिँ समाजसेवामा मात्रै सीमित छ।
हजुर। हजुर।
अहिले चाहिँ युट्युबका केवल भ्युअर्सहरू मात्रै हेरेर चित्त बुझाउने भन्दा अरू विकल्प छैन।
हजुर।
एउटा कलाकारलाई एउटा सिर्जनाहरू सृजित गर्नलाई कति समय लाग्छ र कति लगानी गर्नुपर्छ, त्यो लगानी गरे बापत चाहिँ जुन आय आर्जन हुने हो कि होइन त्यो चाहिँ अन्यलमा छ।
हजुर।
र पनि कलाकारहरू सिर्जनामा पछि परेका छैनन्।
हजुर।
हिजोको दुनियाँमा केही रूपमा हल्का केही लगानी गरे पनि प्रतिफल प्राप्त हुन्थ्यो र जहाँसम्म त्यति कलाकारहरू चाहिँ घाटामा पर्थेनन्। कम्पनीहरूले पनि कलाकारहरूलाई निकै सपोर्ट गर्थ्यो।
हजुर।
एउटा कलाकारसँग एउटा पुँजी नभए पनि एउटा सिर्जना भएको कलाकार सजिलै बिक्न सक्थ्यो र बाँच्न सक्थ्यो, कम्पनीले सपोर्ट गर्थ्यो। तर अहिले चाहिँ स्वयं कलाकार नै आफै नै चाहिँ लगानी गरेर त्यो लगानीको प्रतिफल आउँछ भन्ने छैन, नआउने एउटा चाहिँ दृढता साथ।
हजुर, तपाईँको धेरै सहकर्मी, मैले कुरा तपाईँको रोकिदिएँ होइन, तपाईँको सहकर्मी साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ युवराज दाई जस्तो मान्छे चाहिँ विदेश आउनु पर्दैन थियो भन्ने खालको एक खालको जिज्ञासा राख्नुहुन्छ।
हजुर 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 हजुर।
खास तपाईँ प्रवासिनीको कारण चाहिँ बताउन मिल्छ भने निश्चय नै दर्शकहरूलाई बताइदिनुहोस्।
मैले अघि नै भने एउटा समय हो, समयले मान्छेलाई कहाँ पुऱ्याउँछ, कति बेला के गर्छ टुङ्गो हुँदैन। त्यही समयले नै मलाई अब किन जान नपर्ने मान्छे किन गयो तपाईँको प्रश्न।
हजुर, युवराज आचार्यले नपुग्दो केही थिएन, प्लेटफर्म पाएको थियो, कमाएको थियो, दर्शक थिए, विदेश गयो किन?
हजुर। हो, मान्छेका आफ्ना समस्या हुन्छन्, कतिपय समस्या भित्री समस्या हुन्छन्, कतिपय समस्याहरू स्पष्ट हुन्छ।
हजुर। हजुर।
मेरो स्पष्ट समस्या थिएन, एउटा भित्री समस्या भनौँ। म विदेश नेपाल छोड्नै पर्ने कारण मेरो आफ्नो शारीरिक समस्या पनि हो।
हजुर।
मैले कतिपयलाई त्यो कुरा थाहा पनि छैन होला, युवराज किन गयो होइन, यस्तो चल्ने बित्तिकै युवराज जस्ता मान्छेहरू फेरि सङ्गीत क्षेत्रबाट विस्थापित भएर विदेश लाग्न लाग्यो भने अन्य चाहिँ अब कलाकारहरूले चाहिँ कसरी चाहिँ कला क्षेत्रलाई संरक्षण गर्ने भन्ने कुराहरू नआएको होइन, आएको हो।
हजुर।
मैले पनि मेरो सङ्गीत क्षेत्रलाई त्यसरी चटक्कै छोडौला जस्तो लागेको थिएन, तर समय भनौँ अब ममा एउटा चाहिँ एउटा समस्या, त्यति बेला म स्टेज प्रोग्राममा पनि व्यस्त रहन्थेँ अनि क्लबका कार्यक्रमहरू प्रायः बेलुका बेलुका हामी क्लबमा व्यस्त हुने कारणले गर्दा पनि म चाहिँ व्यस्त नै रहन्थेँ।
हजुर, धेरै व्यस्त हुनुहुन्थ्यो। हजुर।
त्यति बेला हामीले चाहिँ खुलेर गाउनु पर्थ्यो। गाउने क्रममा मेरो आवाजमा एउटा एलर्जी भन्ने हल्का समस्या थियो। त्यति बेला मैले स्टेज पर्फर्मेन्सहरू गर्थेँ, तर अडियन्सहरूलाई त्यस्तो थाहा हुँदैन थियो। कति कति बेला मलाई आफूलाई चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भएको कारणले गर्दा म डक्टरहरूसँग राम्ररी चेकअपतिर लागेँ।
हजुर।
केही समय रोक्छु अनि चेकअप गर्ने। डक्टरकै सल्लाह अनुसार मलाई 2 वर्ष या 3 वर्ष तपाईँले साङ्गीतिक क्षेत्रलाई केही विश्राम गर्नुहोस्, केही रोक्नुहोस् केही समय, त्यसपछि तपाईँमा सुधार आउँछ अनि पुनः लाग्नु होला भन्ने डक्टरको सल्लाह अनुसार नै म 2-3 वर्ष चाहिँ साङ्गीतिक क्षेत्रलाई रोक्ने सोचमा गएँ, विश्राम लिने सोचमा गएँ।
हजुर। हजुर, विश्राम लिने। हजुर।
त्यही विश्राम लिने क्रममै अब के गर्ने त, अब एउटा सङ्गीतमा त्यसरी झुमेको व्यक्ति अब फेरि सङ्गीतबाटै 1-2 वर्ष विश्राम लिनु पर्दाखेरि त गाह्रो हुने कि भन्ने त्यही प्रसङ्गमा मैले चाहिँ विदेश ताकेँ, विदेश रोज्नु पर्यो।
हजुर। हजुर। हजुर, जापान आइपुग्नु भयो होइन?
हजुर हजुर
तपाईँको एउटा आफ्नै व्यथा रह्यो, तर चलेका स्थापित कलाकारहरू पनि, गायक यो सङ्गीतकारहरू पनि विदेशीका छन्।
हजुर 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 हजुर
अब उहाँहरूको चाहिँ अनुभव फरक पाइन्छ, त्यो हिसाबले मैले यहाँलाई प्रश्न राख्न राखेको हो होइन। अब फेरि साङ्गीतिक कुराहरूतिर नै अलिक मोडियौँ।
हजुर।
युवराज आचार्यलाई एउटा 10 वर्ष अगाडिको कुरा गर्दाखेरि एउटा ठिटो चाहिँ स्थापित कसरी, कुन गीतले चाहिँ स्थापित बनायो यहाँलाई, यहाँ दर्शकहरूलाई यो कुरा?
म पहिला लाइभ दोहोरी गीत गाउँथेँ। गाउँदेखि नै लाइभ दोहोरी गीतमा अत्यन्तै रुचि। गाउँमा हुँदा पनि म बुटोलका प्रोग्रामहरू, बागलुङका चैते दसैँ मेलाका प्रोग्रामहरू, पोखराको दिपेन्द्र सभागृहमा हुने प्रोग्रामहरू थाहा पाएँ भने म हिँडिहाल्थेँ, कुदिहाल्थेँ। अनि बिस्तार बिस्तार म लाइभ दोहोरीमा रुचि राख्ने कारणले गर्दा कतिपय बेला त्यति बेला नै मलाई चाहिँ कहिले चाहिँ फर्स्ट पनि भइहाल्ने, कहिले सेकेन्ड हुने, कहिले सान्त्वना हुने जस्ता कुराहरूले चाहिँ उत्साहेको थियो।
प्रतियोगिताहरूमा। हजुर।
पछि म लाइभ दोहोरीमै काठमाडौँ आएर चाहिँ बस्न थालिसकेपछि एल्बमहरू गर्न थालेँ। एल्बम गर्ने क्रममा मेरो एउटा जालमा परियो, पिरेती लाएर गल्ती गरियो, एक एल्बम प्रस्तुत गरिसकेपछि त्यो एल्बम चाहिँ चल्यो।
हजुर,
त्यो एल्बमले चाहिँ मलाई केही ल है अब एल्बम चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ सोच बनायो, स्थापित चाहिँ बनाएन, सोच मात्रै ल है अब चाहिँ मैले लाइभ दोहोरीलाई पनि निरन्तरता दिँदै म चाहिँ एल्बमतिर पनि प्रवेश गर्नुपर्छ है, किनभने मलाई पनि एल्बम चाहिँ स्विट हुँदो रहेछ अब भन्ने किसिमको चाहिँ एउटा चाहिँ ममा चाहिँ एउटा आत्मबल पलायो।
स्थापित गर्यो। हजुर। हो, बनायो। हजुर। हजुर। हजुर।
त्यो त्यसपछि मैले गीत गर्ने क्रममा मिरमिरे उज्यालो भाले बासेको गीतहरू पञ्चबाजाका पनि गरेँ मैले, रिमाबाट सिउँदो सजाउँदा गरेँ, त्यो पनि राम्रै बिक्री भयो। अनि मिरमिरे उज्यालो भाले बासेको चाहिँ त्यति बेला चल्यो।
हजुर। हजुर।
अनि सोही गीतले नै मलाई साङ्गीतिक क्षेत्रमा थप एउटा ऊर्जा सिर्जना गर्यो, स्थापित पनि गर्यो।
मिरमिरे उज्यालो चाहिँ अहिले तपाईँकै आवाजबाट सुन्दा दर्शकले कसरी अहिले सुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ एउटा केटा अनि केटी जब माया प्रीतिका कुराहरूमा दुईजनाको माया मोह बस्छ अनि भेट्ने क्रममा सामाजिक परिवेशलाई छल्दै छल्दै अनि कतै एकान्त ठाउँ रोजिरहेका कुराहरू त हामी सुन्दै र देख्दै भोग्दै आइरहेका छौँ।
हजुर। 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 स्योर। हजुर।
त्यही कुराहरूलाई यथार्थ चित्रण गरिएको गीत थियो।
हो हो हो। हजुर।
जुन जुनेली रात हुन्थ्यो या अँधेरी रात मानौँ, त्यति बेला चाहिँ केटा र केटी एकान्त ठाउँमा बसेर एउटा जुनसँगको कल्पना, एउटा घामसँग, एउटा सालको पातसँगका कल्पनाहरू, चिसो बताससँगका कल्पनाहरू गरेर समेटिएका शब्दहरू मैले यसभित्र राखेको थिएँ।
हजुर। हजुर।
जब चाहिँ घाम अस्तायो जुन लाउन थाल्यो, मायालुको सम्झना आइहाल्यो भन्ने किसिमका, रुँदै रुँदै हुन्थ्यौँ नि बिदा, बतास चल्दा सालको पात हल्लिँदा जस्ता कुराहरू समेटेको गीत थिएँ।
हजुर। हो।
त्यसको मैले छोटो अंश चाहिँ यहाँ सुनाउँछु।
कृपया। हजुर।
हे रुँदै रुँदै हुन्थ्यौँ नि बिदा, बतास चल्दा सालको पात हल्लिँदा तिमी हाँसेको, मिरमिरे उज्यालो भाले बासेको, जुन तारा साँची छन् माया घाँसेको। यस्तो गीत थियो।
हजुर।
हजुर,
यही गीतले तपाईँलाई यो आम दर्शक श्रोताहरूमा चर्चित बनायो होइन?
पक्कै यो गीतले मलाई चाहिँ थप ऊर्जा थप्यो अनि जहाँसम्म लानुपर्ने थियो यो गीतले मलाई पुर्यायो।
जस्तै अब तपाईँको अलिकति त्यो प्रारम्भिक यात्रा छ नि, साङ्गीतिक प्रारम्भिक यात्राको बारेमा बताइदिनु न। तपाईँ खास के रुचि भएर यो क्षेत्रमा आउनुभयो, किन चाहिँ यो क्षेत्र चाहिँ राम्रो लाग्यो, के राम्रो के देख्नुभयो तपाईँले?
मलाई एउटा रुचि के भन्ने भन्दा पनि मलाई सुरुदेखि नै स्कुलका प्रोग्रामहरूदेखि नै गीत सङ्गीतप्रति अत्यन्तै झुकाव भएको कारणले गर्दा, म पुराना संस्थाका सङ्गीतहरू अत्यन्तै सुन्ने गुनगुनाउने कारणले गर्दा पनि यो क्षेत्रमा मेरो भविष्य छ भन्ने कुरा स्पष्ट थिएन मलाई।
हजुर। निश्चय नै।
मेरो एउटा रहरको कारणले गर्दा त्यो चाहिँ एउटा सोख पूर्तिकै लागि लागेँ म सुरु सुरुमा।
हजुर।
त्यही लाग्ने क्रममा बिस्तार बिस्तार म चाहिँ 9-10 कक्षामा पढ्ने बेलातिर अन्य ठुल्ठुला कार्यक्रम भएको ठाउँहरूमा पनि कतै एकचोटि म पनि जाउँ कि क्या हो, होइन, म एकचोटि हेर्छु है त मलाई भन्ने किसिमले चाहिँ आफै त्यो ठाउँमा जाँदाखेरि र मेरो प्रस्तुतिहरू अन्य कलाकारहरूको तुलनामा ठिकै हो कि म गर्न सक्ने हो कि जस्तो किसिमको आफूमा एउटा ऊर्जा सिर्जना हुनु,
हजुर। हजुर। आत्मबल।
आत्मबल बढ्नु,
हजुर।
त्यही नै हो। त्यही हुँदाहुँदै होइन हो, अब मैले चाहिँ यति भइसकेपछि यही क्षेत्रलाई केही अँगाल्नुपर्छ भन्ने सोच ममा जन्मिनु नै
हजुर। यो क्षेत्रमा प्रवेश हुनुभयो।
प्रवेश हुनुको एउटा तात्पर्य हो।
त अहिलेसम्म आउँदा चाहिँ तपाईँको एउटा यात्रा अघि भन्नुभयो, एउटा स्वास्थ्य कारणले तपाईँ प्रवासी हुनुभयो, तर साङ्गीतिक क्षेत्रमा लागेर पनि एउटा गाउँको सामान्य ठिटोले नाम कमायो, ठुलो प्रतियोगिता जित्यो, धेरै धनराशि पुरस्कार पनि हात पार्यो होइन?
हजुर हजुर हजुर।
त्यो तपाईँको साङ्गीतिक यात्रा र जीवन यात्रालाई चाहिँ तपाईँले कसरी डोर्याउँदै हुनुहुन्छ त अहिले?
जीवन यात्रा एक किसिमले आफ्नै बाटोमा चलिरहेको छ र साङ्गीतिक यात्रा पनि रोकिएको छैन।
छैन।
केही बिचमा म चाहिँ झन्डै जापान लगभग 5 वर्षको समय भयो।
हजुर।
केही बिचमा चाहिँ कतिपय साथीहरूबाट गुनासो पनि आयो, युवराज खोइ युवराज कता गयो, किन हरायो भन्ने चर्चाहरू चल्यो।
निश्चय नै। हरायो।
त्यति बेला म चाहिँ केही समय 1 वर्ष 2 वर्ष जति अलि ब्याकमै रहेँ। त्यति बेला चाहिँ म चाहिँ सामाजिक सञ्जालहरूमा पनि त्यति खुल्न सकिनँ, मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि त्यस्तो भयो।
हजुर।
अहिले पछिल्लो समयमा म चाहिँ सङ्गीत क्षेत्रलाई डोहोऱ्याउँदै आफ्नो जीवनशैलीलाई पनि व्यवस्थित गर्ने क्रममा सङ्घर्ष गर्दै सङ्गीत क्षेत्रलाई पनि डोहोऱ्याउँदै सङ्गीत क्षेत्रबाट अहिले चाहिँ हटेको छैन, होइन।
हजुर।
सङ्गीत क्षेत्र अहिले चाहिँ काठमाडौँमै बस्नुपर्छ, नेपालमै बस्नुपर्छ भन्दा पनि विभिन्न सामाजिक सञ्जालहरूको सहयोगले विश्वको जुन कुनै कुनामा रहेर पनि सङ्गीतलाई निरन्तरता दिन चाहनेहरूलाई अवसर भएको कारणले गर्दा म पनि जापानमा रहेर सङ्गीत क्षेत्रलाई डोहोऱ्याउँदै डोहोऱ्याउँदै आफ्नो फरक बाटोलाई पनि सम्हाल्दै लैरहेको छु।
हजुर। हजुर। आफ्नै गीत, आफ्नै सङ्गीत, आफ्नै शब्द, होइन, आफ्नै लय राखेर तपाईँ 21वटा एल्बम बनाउनु भयो होइन, 100वटा गीत गाउनुभयो होइन, चलेका गीत त 50 पनि 50 नागेका धेरै सबै प्रायः सबै गीतहरू चलेका।
हजुर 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 हजुर।
यस्तो गायक चाहिँ अहिले नेपालमा नहुँदाखेरि अब आम दर्शकहरूलाई चाहिँ त्यो अभाव खड्किन स्वाभाविक ठान्नु भएको छैन तपाईँले?
मेरो अभाव स्वाभाविक पनि हो र धेरै कलाकारहरू विदेशी हुन्न भन्ने मान्यता पनि हो, तर मान्छेलाई समयले एउटा बाध्यताले फरक पाटोमा लाग्न बाध्य बनाउँछ।
त्यो त बाध्यता त भनिसक्नु भएको छ होइन। अनि जस्तै मैले तपाईँको अबको भविष्यको योजना पनि त्यसबाट सुन्न चाहेँ।
म हजुर मैले नेपालमा नरहे पनि, नरहनु एउटा मेरो बाध्यता भयो, त्यो छुट्टै ठाउँमा छ, नरहे पनि सङ्गीत क्षेत्रलाई पटक्कै बिट मारेको छैन र मार्दिनँ पनि। र भविष्यमा मेरो योजना पनि सङ्गीत क्षेत्रमै यहाँ अहिले केही समय रोकिए पनि म नेपालमै सङ्गीत क्षेत्रको लागि केही गर्ने एउटा चाहिँ सोच बनाएको छु।
हजुर हजुर
म यहाँ रहेर पनि मैले एक अलावा कुनै आफ्नो पाटोलाई सम्हाले पनि सङ्गीत क्षेत्रलाई फिटिक्कै बिर्सेको छैन। म हरचोटि हर प्रत्येक तपाईँको ध्वनिसँगै मेरा सङ्गीतका चाहिँ सिर्जनाहरू गुन्जिरहेका हुन्छन्, सिर्जना सिर्जित भइरहेका हुन्छन्। त्यो अर्थमा पनि मेरो भविष्य सङ्गीतमै छ। केही समयको यो विश्राम मात्रै हो। र धेरै कलाकारहरूलाई एउटा तपाईँको प्रश्न थियो, कलाकारहरूलाई किन गयो, एकचोटि म प्रश्न फेरि दोहोऱ्याउन चाहेँ।
हजुर ल निश्चय हजुर
हजुरको प्रश्न किन छोड्यो भन्ने खालको प्रश्न, म त्यही नै हो, अघि नै स्पष्ट पारेँ।
त्यही त हो
म साथीहरूसँगै कम्पिटिसन गरेर साथीहरूसँग रमाउने चाहना हो।
भनिसक्नु भएको छ।
चाहना हुँदा हुँदै तपाईँको विभिन्न कारणले गर्दा मैले स्पष्ट पारिसकेँ।
हजुर
अब पनि आगामी दिनहरूमा आगामी समयहरू मैले सङ्गीतमै सिर्जित गर्नेछु, सङ्गीतमै खर्च गर्नेछु र लगानी गर्नेछु। म सङ्गीतबाट हराएको छैन, विस्थापित भएको छैन, केवल साथीहरूको साथ मात्रै टाढा भएको हो।
हजुर।
हजुर
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
अब जस्तै अहिलेको अलिकति थोरै यो बेलाको साङ्गीतिक यात्रा के, जस्तै अब विभिन्न गायकहरू स्थापित हुने क्रममा हुनुहुन्छ होइन, तडक भडक भड्किलो एकदमै उच्छृङ्खल किसिमको साङ्गीतिक माहौलहरू बढेको भन्ने गुनासो छ।
हजुर हजुर
त्यसमा तिमीले झन् लोकगीतमा त अझै बढी होइन।
हजुर हजुर।
तपाईँ एउटा तपाईँ गायकको हिसाबले, सङ्गीतकारको हिसाबले, गीतकारको हिसाबले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई? त्यो विकृतिले कहाँ पुर्याउँछ यसलाई?
हिजोको समयमा तपाईँको एउटा एल्बम कलाकारले बजारमा फालिसकेपछि म स्वयं नै तपाईँको रत्न पार्कमा, टोडीखेलतिर, तपाईँको बस पार्कतिर मेरा गीत बज्छन् कि बज्दैनन् भनेर सुन्ने गर्थेँ। कतिपय गीतहरू बज्थे, एउटा चाहिँ ग्राहकहरूले भनौँ एउटा श्रोताहरूले आएर चाहिँ एउटा क्यासेटहरू किन्न खोज्दाखेरि तपाईँको धेरै क्यासेटहरू चाहिँ सुन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि कुन गीत उत्कृष्ट छ त्यो गीतलाई छान्नुहुन्थ्यो र किनेर लैजानुहुन्थ्यो। अहिलेको फरक परिवेश के छ भने तपाईँको अहिले जुन श्रोताहरूले किन्ने छान्ने सुन्ने भन्दा पनि जबरजस्ती श्रोताहरूलाई चाहिँ सुनाउने वा हेराउने, हेर्दा कुनै भ्युअर्स बढ्यो भने ओहो मेरो गीत चाहिँ धेरै श्रोताहरूले हेरिदिनु भयो, म त कतै हिट पो भयो कि भन्ने किसिमको त्यो भान पैदा भएको छ।
हेराउने हजुर।
र सिर्जनाहरूमा लगाव भन्दा पनि सिर्जना सृजित गर्नुपर्छ, सिर्जनामा निखारता ल्याउनुपर्छ।
धेरै सिर्जनाहरू समेट्नुपर्छ भन्दा पनि श्रोताहरूले वा हेर्ने मान्छेहरूले कसरी यो सिर्जनालाई कोट्याएर हेर्छन् त, के कुराहरूमा प्रभाव पारियो भने हेरिदिन्छन् मात्रै अनि भ्युवर्स बढ्छ त भन्ने कुराहरूले चाहिँ सङ्गीत क्षेत्र अलि पिरोलिन पुगेको हो।
हजुर हजुर।
हजुर
तपाईँ अब यो जुन प्रतियोगिताहरू भाग लिनुभएको छ, हरेक क्षेत्रमा तपाईँले जित्नु भएको उदाहरणहरू अथवा त्यसको चाहिँ तपाईँ चाहिँ सर्वोत्कृष्ट भएको धेरै चाहिँ पाइन्छ होइन?
हजुर हजुर।
सुन्ने बित्तिकै तपाईँले चाहिँ गीत सिर्जना गर्ने त्यो क्षमता चाहिँ कसरी बढ्यो तपाईँमा, कहाँबाट आयो त्यो?
कसरी बढ्यो भन्ने कुरा त खै मेरो त्यो चाहिँ
साउन्ड चाहिँ अलिक ठुलो बनाइदिनु भन्ने यहाँ चाहिँ कमेन्ट आएको छ।
गड गिफ्ट होला,
हजुर
गड गिफ्ट नै भन्नुपर्छ।
हजुर
म चाहिँ लाइभ दोहोरीमा अहिले सम्झिन्छु, मैले धेरै गीतहरू नेपाल टेलिभिजनमा मेरो झन्डै एक दर्जनभन्दा धेरै गीतहरू छन्। प्रतियोगितामा जाने क्रममा पनि कतिपय मान्छेहरू आज युवराजको प्रस्तुति छ है भनिसकेपछि अबेलासम्म पनि बस्ने सोच बनाएर जाने, अनि म स्टेजमा चढ्दा बित्तिकै तलबाट निकै ठुलो हुटिङ आउँथ्यो। त्यो कसरी मैले भन्दा पनि मैले एक किसिमले स्टेजमा चढेँ भने दर्शक श्रोताहरूको मन चाहिँ जित्नुपर्छ है, मैले दर्शक श्रोताहरूलाई खुसी बनाउनुपर्छ भन्ने चाह ममा चाहिँ हुन्थ्यो।
हजुर
र तिनी शब्दहरू कसरी भन्दा पनि एउटा गड गिफ्ट नै होला। मैले अहिले पनि कल्पना गर्छु त्यति मिठो दोहोरी गीत गाउँथेँ, तर मेरो लाइभ दोहोरी गीत एउटा चाहिँ मैले त्यति बेलाका गीतहरू सुन्न चाहँदा पनि मैले टेलिभिजनमा गाएका गीतहरू मैले रामप्रसाद दाई लगायत अन्य दाजुहरूलाई पनि आग्रह गरेँ, ती गीतहरू चाहिँ युट्युब भर्सनमा हालिदिनुहोस्, ती गीतहरू धेरै उत्कृष्ट छन्, धेरै राम्रा छन् र म पनि कतिको गाउँदो रहेछु त्यति बेला भन्ने कुरो एउटा चाहिँ मूल्याङ्कन गर्ने आधार हुन्छ भनेर धेरै अग्रजहरूलाई आग्रह गरेँ।
हजुर हजुर
अहिले चाहिँ पाएको छैन।
हजुर
एउटा भनौँ ती गीतहरू छिट्टै युट्युबमा डाउनलोड गरियोस्,
हजुर।
म सुन्न आतुर छु। जहाँसम्म एउटा गड गिफ्ट नै हो, धेरै कलाकारले जति जे कला प्रस्तुत गर्नुहुन्छ त्यो गड गिफ्ट नै।
प्रतियोगिता जित्ने कला चाहिँ मैले सोध्न खोजेको कि तपाईँ जस्तै प्रतिस्पर्धीको आवाज, उसको तयारी त हेर्नु नै हुन्छ, त्यो जित्नको लागि तपाईँले कस्ता कस्ता तयारी गर्नुभयो भनेर सुन्न खोजेको।
हजुर, जित्ने एउटा त्यो हजुर हजुर त्यो एउटा एक किसिमको खेल हो। त्यो खेलमा कसरी भन्दा पनि आफ्नो खुबी प्रस्तुत गर्ने हो। त्यहाँ चाहिँ कतिको खुबी छ त्यो खुबीलाई दुई पक्षबिच दाँच्दाखेरि अब जसको खुबी छ, जसले एउटा टेक्निक लगाउँछ वा चाहिँ त्यो फुर्न पनि पर्छ सिर्जनाहरू, जसले चाहिँ केही चाहिँ सोच प्रयोग गरेर सही दिशाबाट सकारात्मक कुराहरूलाई टिपेर लगेर चाहिँ प्रस्तुत गर्यो भने दोहोरी गीतमा विजय हुन्छ।
हजुर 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 हजुर
एउटा विषयवस्तु हुन्छ, त्यो विषयवस्तुलाई लिएर अनि तपाईँको पोइन्टेड कुराहरू, त्यसमा जुन कुराहरू भन्नुपर्ने हो ती कुराहरूलाई छानेर प्रस्तुत गर्दाखेरि जित र हार भनेको त्यही।
जितियो भन्नु खोज्यो। हजुर
हजुर, ती कुराहरूलाई चाहिँ अहिले पनि प्रतियोगितामा तिनै कुराहरू समेटिन्छन्। हजुर
हजुर। तपाईँको अब अझै धेरै तपाईँलाई स्थापित गराउने गीतहरूमध्ये आफ्नै मन घाइते होइन, फुलको डाली भन्ने गीत चाहिँ दर्शकहरूलाई थोरै थोरै सुनाइदिनुहोस्।
हजुर हजुर। हे दो बाटोमा भेट हुन्छ दुईतिर, मुखमा हेर्छु फर्किन्छु मैतिर, आफ्नै मन घाइते गराउँछु, ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यो गीत।
हजुर।
हजुर
अब तपाईँको गीत त जति सुने पनि सुनु सुनु लाग्ने गीतहरू छन्, अझै झन् दोहोरीमा जसलाई चाहिँ लोक दोहोरीहरूमा चाहिँ लगाव छ होइन, तपाईँको धेरै फ्यानहरू हामीले पाएका छौँ।
हजुर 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 हजुर।
अब हामीसँग एउटा समयको पाबन्दीको कारणले अब तपाईँसँग गीत पनि कुराकानी पनि सँगसँगै अब जीवनयात्राको कुरामा चाहिँ जस्तै अब तपाईँ प्रवासमा बसेर पनि नेपाली कला सङ्गीतलाई अझै पनि टाइम दिइरहनु भएको छ, एल्बमहरू निकालिरहनु भएको छ, अबको तयारीहरू के के छ त्यो बारेमा पनि थोरै बताइदिनुहोस्।
म अहिले भर्खर नेपालबाट फर्केर आएँ। नेपाल जाने बिचमा मलाई चाहिँ कति बेला नेपाल जाउँ र सिर्जनाहरू, नयाँ सिर्जनाहरू चाहिँ रेकर्ड गरौँ जस्तो लागिरहेको थियो।
हजुर।
अत्यन्तै जापानमा महँगो पनि हुने कारणले गर्दा त्यति सम्भव पनि भएन र समय पनि त्यति नहुने कारणले गर्दा नेपालमा गएँ।
हजुर।
यो बेला नेपालमा गइसकेपछि मैले लगभग 6-7वटा एल्बमहरू चाहिँ रेकर्ड गर्ने अवसर पाएँ। नेपालमा रहेका साथीहरूले पनि मलाई सपोर्ट गर्नुभयो।
6-7वटा एल्बममा आफ्नै कि साथीभाइहरू
आफ्नै, मेरो आफ्नै एल्बम 4वटा 5वटा मेरो आफ्नै लय शब्दमा एल्बम सिधाएँ। अन्य गीतहरू साथीहरूका।
आउँदैछ?
मैले 2वटा नेपालको बिजुली झ्याप्पै बत्ती गयो तिम्रो मुस्कानले घर उज्यालो भयो भन्ने गीत त पञ्चेबाजामा मैले फालिसकेँ, दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ।
फालिसक्नु छ। हो हो हो।
त्यसपछि एउटा पञ्चेबाजा र एउटा सिजनल गीत भएको कारणले गर्दाखेरि चाहिँ एउटा सदाबहार गीतहरू पनि फालिदिउँ भनेर लगत्तै त्यसपछि नौलो माया, कति राम्री छन् मेरी सानी, पूर्णिमाकी जुन पनि फेलखानी, अहिले झन्डै एक महिना पहिला बजारमा फालेँ त्यो गीत। र अब एउटा चाहिँ परदेशी भनौँ परदेशमा रहेका कुराहरूलाई चाहिँ यथार्थ चित्रण गरिएको गीतहरू र विभिन्न कुराले के किन त आखिर परदेशमा जाने, नेपालमा रहेर आखिर परदेश र नेपालमा हुँदा नेपालमा रहेकी श्रीमती कति तडपिन्छन्, परदेशमा रहेको श्रीमान कति तडपिन्छ भन्ने कुरो, परिवार कति तडपिन्छ भन्ने कुराहरूलाई छर्लङ्गाउनको लागि मैले बाध्यता छ मलाई उहीँ जान भन्ने गीत चाहिँ रेकर्ड गरेर अनि भिजुअल पनि सिद्धाएर आएको छु।
परिवारहरू हजुर। हजुर।
सम्भवतः छिटै बजारमा निस्किन्छ त्यो।
केही कमेन्ट गर्न हाम्रो रामकृष्ण बम मल्ल सरले, त्यसपछि हाम्रो बाबुराम सापकोटा सरले साउन्ड चाहिँ प्रब्लम भन्नुभएको छ।
हजुर
यहाँ चाहिँ तपाईँको आवाज पनि अलिकति भोल्युम बढाइदिन अनुरोध गर्छु, तर अलिकति भोल्युम ठुलो बनाएर सुन्नुभयो भने साउन्ड सुनिन्छ होला पक्कै होइन।
हजुर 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 हजुर
अबको जस्तै यो कुरा गऱ्यौँ होइन, अघि हामीले अलिकति विकृतिको बारेमा पनि कुरा गर्दै थियौँ।
हजुर
गीत नै हिट बनाउनको लागि जथाभावी चाहिँ त्यो भिजुअलहरू खिच्ने, जथाभावी शब्दहरू प्रयोग गर्ने होइन, त्यस्तो गायक कलाकारहरूको कारण चाहिँ तपाईँहरूलाई पनि कति बेला चाहिँ आरोपहरू खप्नु परेको अवस्थाहरूलाई चाहिँ तपाईँहरू के सुझाव दिनुहुन्छ ती कलाकारहरूलाई, ती चाहिँ टिमलाई, उहाँहरूले यस्तो गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ कसरी तपाईँले बताउनुहुन्छ?
हजुर हजुर। पक्कै पनि एउटा लोक सङ्गीत क्षेत्रमा दाग लाग्नु भनेको सम्पूर्ण कलाकारहरूलाई दाग लाग्नु हो।
अलिकति आवाज ठुलो बनाइदिनु। हजुर हजुर,
एउटा लोक दोहोरी क्षेत्र अहिलेको अवस्थामा बिरामी छ।
निश्चय नै।
पक्कै पनि बिरामी पार्ने पक्षहरू के के हुन्? कलाकारहरूमा चाहिँ एउटा छिटै रातारात हिट हुने प्रवृत्ति जाग्नु पनि लोक सङ्गीत क्षेत्र बिरामी पर्नु हो।
हजुर
जसरी एउटा लोक सङ्गीतलाई कसरी निरन्तर कसरी बचाउने भनेर हिजो हामी लागिरहेका कलाकारहरू यही सङ्गीत क्षेत्र धमिलाएर कसरी चाहिँ चर्चामा आउने भन्ने कुरोले चाहिँ हल्का लोक सङ्गीत क्षेत्रमा चाहिँ यस्तो चाहिँ विकृति सिर्जना भएको हो।
हजुर
कुनै पनि एउटा कलाकारहरू देखिनको लागि र स्टेज प्रोग्राममा चाहिँ आफू चाहिँ हिट हुनको लागि यस्ता चाहिँ कुनै पनि दर्शक श्रोताहरूले हेरेर सजिलै पचाउन नमिल्ने खालका वा हेर्दै छिछि भन्ने खालका र छिछि भन्दै सुन्दै गर्ने खालका गीतहरू चाहिँ बजारमा नआओस्। कतिपय गीतहरू त तपाईँको आफूले भन्दा पनि लाज लाग्ने खालका गीतहरू चाहिँ बजारमा आइरहेको देखिन्छ।
हजुर
हेर्दा पनि लाज लागिरहेको छ, तर त्यो टाइटलले तपाईँको के हो यो त के रहेछ भनेर खोतल्न पर्ने चाहिँ अवस्था पनि छ। के नै रहेछ त भन्ने किसिमको टाइटलमा चाहिँ एउटा चाहिँ गीत बजारमा युट्युबमा सर्वत्र गर्ने कारणले गर्दाखेरि पनि लोकदोहोरी क्षेत्रलाई पिरलो परेको हो।
हजुर।
यी कुराहरू
तपाईँको भोल्युम सानो हो भनेर अझै कमेन्ट आइरहेको छ।
हजुर भोल्युम अझै सानो भयो।
हजुर
यी कुराहरूले नै तपाईँको लोक सङ्गीत क्षेत्रमा बहुत फाटो पुर्याएको छ र यी कुराहरू दुवै पक्षबाट, एउटा चाहिँ तपाईँको अहिले चाहिँ स्टेज पर्फर्मेन्सका कारण कुराहरूलाई चाहिँ समेट्दा स्टेजमा को छ त कलाकार भन्दा कसले उत्तेजनात्मक प्रस्तुति गर्छ त्यस्ता कलाकारहरूलाई नै आयोजकले सपोर्ट गरिदिने, अनि कलाकारहरूले होइन मैले यस्तो उत्तेजनात्मक प्रस्तुति गरेर म चाहिँ रुचाइँदो रहेछु, म चाहिँ राम्रो हुँदो रहेछु भन्ने किसिमको चाहिँ सोच चाहिँ राख्ने, यस्तो चल्दो रहेछ भन्ने सोच राख्नुकै कारण लोक सङ्गीत क्षेत्रमा यस्तो फाटो परेको।
यस्तो चल्दो रहेछ भन्ने।
यी कुराहरूलाई चाहिँ हटाइनुपर्छ, एउटा सेन्सर हुनुपर्छ र यिनलाई शुद्धिकरण, यिनी कुराहरू क्षणिक हुन्।
ती चाहिँ क्षणिक हुन् भन्ने पनि। हजुर
यसबाट चाहिँ तपाईँको दुवै पक्षका कमजोरी छन्। एक त चाहिँ आयोजक पक्षका कमजोरी र एउटा कलाकार पक्षको कमजोरी के छ भने भ्युवर्स मात्रै बढ्यो भने युट्युबमा मान्छेहरूले मन पराएको छ या छैन, गीत सुनेर त्यो गीतलाई चाहिँ आत्मसात गरेको छ छैन त्यो कुरालाई नलिएर केवल भ्युवर्स मात्रै यति बढ्यो, श्रोताहरूले मन पराइदिनु भयो भन्ने कुराहरूलाई मात्रै लिँदाखेरि चाहिँ यसरी चाहिँ विकृति जसरी हेर्ने खालको वा हेर्नै पर्ने खालका चाहिँ त्यस्ता टाइटलहरू राखेर यसभित्र विकृति भित्रिएको।
हजुर। जस्तै एक महिना अगाडि, झन्डै 2 महिना अगाडि जस्तो मेरो चाहिँ राजु परियार लोकगायक र कोमल ओलीसँग कुराकानी भएको थियो यही विषयमा।
हजुर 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 हजुर
उहाँहरूको फरक चाहिँ अलिकति तर्क राज्यबाट पनि हामीलाई केही न केही सपोर्ट चाहिँ भयो भने अझै हामीले अझै यो क्षेत्रमा आउने गायकहरू कलाकारहरूलाई चाहिँ अझै स्थापित गरेर लान सकिन्छ भन्ने खालको चाहिँ सुझाव दिनुभएको थियो।
हजुर।
यहाँले चाहिँ यहाँको बुझाइमा चाहिँ कस्तो के गर्दा चाहिँ कसले कुन समुदायले कुन पक्षले के गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो प्रतिभाहरू नेपालमै रहेर अझै सृजनाहरू चाहिँ बढाउनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
राज्यले कलाकार संरक्षणको लागि केही पहल गर्नै पर्छ, जहाँ कि कलाकारहरू राज्यले संरक्षण नगरेकै कारणले गर्दा कलाकारहरू विदेशिन बाध्य छन्। कसैलाई रहर छैन कि एउटा कलाकार क्षेत्रमा वा कलाकारितामा चाहिँ यत्रो योगदान पुर्याएर, जसले योगदान पुर्याएर विभिन्न मुलुकहरूमा छरिएर बस्नु कुनै कलाकारको रहर होइन, यो बाध्यता हो। कलाकारले सरकारले कलाकारलाई रोजी रोटी नै दिनुपर्छ भन्ने होइन।
हजुर हजुर।
यस्ता विकृतिका पक्षहरूलाई चाहिँ रोकेर कलाकारलाई नेपालमै केही गरेर कलाकारहरू बाँच्ने आधार मात्रै सृजित गर्यो भने पुग्छ।
विकृति विसङ्गहरू। निश्चय। ओके। हजुर।
हजुर
जस्तै अब नयाँ पिँढीहरू पनि आउँदै हुनुहुन्छ होइन, गीत सङ्गीत पढेर यहाँ पनि तपाईँ चाहिँ अब सङ्गीतकै विद्यार्थी होइन, नयाँ पढेरै आउनु भएको छ, गीत सङ्गीत तपाईँहरूको त प्र्याक्टिस मात्रै होइन कि अहिले पढेरै आउनुभएको स्थापित हुने क्रममा हुन्छ, उहाँहरूलाई चाहिँ यहाँ आफ्नो तपाईँको आफ्नो अनुभवले एउटा लामो साङ्गीतिक यात्राको क्रममा भोगेको अनुभवहरू चाहिँ साट्नुपर्दा कसरी सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर। कलाकारितामा छिर्ने हर कलाकारहरू केही ज्ञान बटुलेरै आउनुपर्छ। केही ज्ञान बिना लागेको कला क्षेत्र अपुरो हुन्छ।
हजुर। निश्चय नै।
ज्ञान सँगालेरै ज्ञान बटुलेरै आउनुभयो भने त्यो कलाकारहरू चाहिँ सङ्घर्षको क्रममा सफल पक्कै पनि हुन्छ।
हजुर।
हुन त मान्छेहरू सिक्ने क्रम भयो, कलाकारिताभित्र छिरे पनि मान्छेहरूको सिक्ने पिरियडै हो, विद्यार्थी नै हुन्छ। म पनि विद्यार्थी नै हो र धेरै कुराहरू सिक्नुपर्ने कुराहरू छन्, सिकेकै छैन।
निश्चय नै। हजुर। हजुर।
कुनै पनि कलाकारहरू निखारिएर कलाकार क्षेत्रमा प्रवेश गर्दाखेरि कलाकारिताहरू सङ्लो हुने र फराकिलो हुने र एउटा चाहिँ ओजनदार बन्ने र अन्य चाहिँ पुराना नभएर नयाँ स्रष्टाहरूलाई पनि कलाकारिताभित्र छिर्दाखेरि चाहिँ निखारिएर छिरियो भने सफल भइँदो रहेछ भन्ने किसिमको चाहिँ एउटा किसिमको सन्देश पनि जाने कारणले गर्दा कलाकार क्षेत्रमा छिर्नुभन्दा पहिला कलाकारितामा आफूमा केही निखारिनु आवश्यक छ।
हजुर। जस्तै अब तपाईँ अहिले प्रवासमा रहँदाखेरि अहिले जापानमा रहेका नेपाली समुदायहरूले यहाँलाई चाहिँ कसरी सम्मान व्यक्त गर्नुहुन्छ, कस्तो मूल्याङ्कन गर्नुहुन्छ, सुझावहरू चाहिँ कस्तो पाउनु भएको छ? लगभग कार्यक्रमको अन्त्यमा छ।
हजुर, जापानमा रहँदाखेरि जापानमा कतिपय हजुर हजुर हजुर
जस्तै तपाईँ जापान आइसकेपछि होइन, एउटा स्थापित गायक जापान आउनुभयो, तपाईँलाई यहाँको समुदायले चाहिँ कसरी सम्मान गरेको छ?
हजुर। एक त व्यस्तताको कारणले कतिपय ठाउँहरूमा चाहिँ म जान सक्दिनँ, त्यति बेला म चाहिँ क्षमा माग्छु। म कार्यव्यस्तताको कारणले गर्दा आउन सकिनँ, अत्यन्तै दुःख लाग्छ मलाई त्यो समयमा।
हजुर।
धेरै यहाँका सङ्घ संस्थाहरूले हामी जापानमा रहेका कलाकारहरूलाई तपाईँ आइदिनु पर्यो, तपाईँहरू भइदिनु भयो भने हामी नेपालबाट आउने कलाकारहरूबाट पनि नेपाल जापानमै रहेका कलाकारहरू पनि सम्मानित रहेछन् है भन्ने किसिमको एउटा चाहिँ सन्देश जान्छ र हामी तपाईँहरूलाई चाहिँ हरपल सम्झिन्छौँ, आइदिनुहोस् भन्ने कुराहरू चाहिँ हुन्छन् र प्राय ठाउँमा सम्भव भएसम्म, समय भएसम्म हामी यहाँका प्राय कार्यक्रमहरू चाहिँ समेट्ने पनि गरेका छौँ।
हजुर।
हाम्रो सल्लाह अनि उहाँहरूको चाहिँ निम्तो सँगै सम्मिश्रण गरेर कतिपय कार्यक्रमहरू गरिरहेका पनि छौँ र नेपालबाट कलाकारहरू ल्याउने क्रममा पनि हामी कतिपय कलाकारहरूलाई ल्याउनुहोस्, यो कलाकारलाई ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ पहल गरिरहेका हुन्छौँ।
हजुर।
राम्रो छ, यताउता समय भएसम्म तपाईँको हामीले दिन सक्ने समय र उहाँहरूको त्यो समयलाई सदुपयोग गर्ने बार पऱ्यो भने हामी एकदम मिलिमहत्वमै अगाडि बढिरहेका छौँ। सम्झिरहनु भएको छ, सम्झिरहनु हुने सम्पूर्ण सङ्घ संस्थाहरू र हामीलाई माया गर्नुहुने र सम्मान गर्न चाहनुहुने सङ्घ संस्थालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर। हजुर। ल, कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँको आफ्ना दर्शक श्रोताहरूलाई अहिले हाम्रो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको र यो पछि युट्युब च्यानलमा जान्छ यो कार्यक्रम, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
हामी अन्त्यमा छौँ।
सर्वप्रथम त यसरी दर्शकहरूको सामु मलाई चाहिँ दुई चार कुराहरू राख्न समय दिनुभएकोमा यो चाहिँ लाइफ विथ आनन्द नियमित प्रसारण सेवालाई लगायत आनन्द कोइरालाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र मेरो आजको प्रोग्राम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरू श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँकै मायाकै कारणले गर्दा मैले सङ्गीत क्षेत्रलाई कुनै पनि ठाउँबाट माया मार्न सकिनँ।
हजुर। हजुर। हजुर।
जुन सङ्गीत क्षेत्रकै कारणले गर्दा तपाईँ हाम्रो साथीत्वको सम्बन्ध निकै प्रकट बन्यो र मलाई पनि थप ऊर्जा अझैसम्म नहराएको वा चाहिँ नहराउने एउटा चाहिँ बाचा गर्ने एउटा अठोट आँट आयो।
हजुर।
मेरा हर सिर्जनाहरूलाई मन पराइदिनु भएको छ, अन्य सिर्जनाहरूलाई पनि मन पराइदिनु होला। र यो चाहिँ जापानबाट प्रसारित कार्यक्रम यसरी स्रष्टाहरूलाई खोजेर चाहिँ तपाईँहरू समक्ष सार्वजनिक गर्ने यो प्रोग्रामलाई अत्यन्तै माया गरिदिनु होला, हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर। निश्चय, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, यो कार्यक्रम हाम्रो युट्युब च्यानल न्युज एनआरएनमा पनि यहाँले हेर्न सक्नुहुन्छ। त्यसको त्यहाँ रेकर्ड भएको कार्यक्रमको लाइक, सेयरिङ र यहाँको सुझावहरू, अमूल्य सुझावको प्रतीक्षामा रहेका छौँ। यो भन्दै हामीलाई आजको यो कार्यक्रममा यो प्रायोजन गर्ने world on demand TV channel, विदेशमा बसेर नेपाली हिन्दी टिभी च्यानल हेर्ने सुविधा सहितको यो वर्ल्ड अन डिमान्ड यहाँलाई पाउनको लागि जापानभित्रको लागि चाहिँ 08041563715, 08049496383मा सम्पर्क राख्न अनुरोध गर्दछौँ।
र त्यो सँगै जापान बाहिर रहनुभएको दर्शकहरूको लागि चाहिँ nepalchannels.com मा गएर यहाँले अनलाइन अर्डर गर्न सक्नुहुनेछ अथवा सिधै भाइबरबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ भन्ने वर्ल्ड अन डिमान्डद्वारा प्रायोजित कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्थ्यो चर्चित लोक गायक युवराज आचार्य। उहाँसँग हामीले उहाँको जीवन यात्रा र साङ्गीतिक यात्राको बारेमा कुराकानी गऱ्यौँ। निश्चय नै यहाँले मन पराइदिनु भयो होला भन्ने अपेक्षासहित मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। नमस्कार।